नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले इतिहास रचेको छ। पहिलो पटक तीन तीन पटक खेलेको एसिया कपमा एक खेल जित्न नसकेको नेपाली महिला क्रिकेट टिमले युएईलाई हराउँदै इतिहास रचेको छ। विश्व सामु नेपाली महिला क्रिकेट टिमले पनि एउटा बेग्लै छाप छोड्न सफल भएको छ। हामी पनि क्रिकेट खेल्न सक्छौँ, हामीलाई पनि मौका दिए हामी पनि खेल्न सक्छौँ भनेर प्रमाणित गरेको छ। नेपाली महिला टिमको यस जितलाई धेरै धेरै नेपाली महिला क्रिकेट टिमलाई धन्यवाद। विगतका खेलहरूमा नेपाली महिला क्रिकेट टिमहरूले जुन हिसाबले मेहनत गरे, कम अवसर प्राप्त भयो नेपाली महिला क्रिकेट टिमलाई, तर जति अवसर प्राप्त भयो त्यो अवसरको सदुपयोग गर्दै नेपाली महिला क्रिकेट टिमले युएईलाई आफ्नो पहिलो 2024 को खेलमा हराउन सफल भएको छ। नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै बधाई छ। यसरी नै खेल खेल्दै जानु, यसरी नै जित हासिल गर्दै जानु। नेपाली महिला क्रिकेट टिमले टस जितेको थियो, पहिला फिल्डिङ रोज्यो र युएईलाई 115 रनमा रोक्न सफल रह्यो। नेपाली महिला क्रिकेट टिम जवाफी ब्याटिङमा आयो र जवाफी ब्याटिङमा आउँदा नेपाली महिला क्रिकेट टिमले 16.1 ओभरमा युएईलाई हराउन सफल भयो। नेपालले यो खेल 6 विकेटले जित्न सफल रह्यो र यो खेल जुन जितेको छ नेपाली महिला क्रिकेट टिमले, यो जितको सम्पूर्ण श्रेय पुरा टिमलाई दिनुपर्ने हुन्छ र जितको मुख्य पात्र रहेकी छिन् सम्झाना खड्का। उनलाई भुल्नै नहुने नाम र उनको पहिलो यो जित, नेपालको पहिलो जितमा सबैभन्दा मुख्य भूमिका रहेको सम्झाना खड्का। सम्झाना खड्का बझाङकी एक चेली, जो बझांग जस्तो एउटा दुर्लभ ठाउँमा अर्थात् दुर्गम ठाउँमा जहाँ क्रिकेट भन्ने नाम निशाना हुँदैन, त्यस्तो ठाउँमा जहाँ क्रिकेट खेल्ने मान्छे भेटिँदैनन्, जहाँ नेपालको सबैभन्दा दुर्गम ठाउँमा एकमा राखिएको छ बझाङमा, त्यस्तो ठाउँबाट एउटा नेपाली चेली आएर विश्व सामु नेपालको प्रतिनिधित्व गर्दै नेपाललाई जित दिलाउन सफल भएकी छिन्। यो पुरै बझांग तथा विभिन्न जुन दुर्गम ठाउँका महिला क्रिकेटर बन्ने, खेलाडी बन्ने सपना देखेका हाम्रा चेलीहरू छन्, उनीहरूको लागि एउटा ठुलो आत्मविश्वास यो खेलबाट पनि हुन सक्छ। चाहे हामी जुनसुकै ठाउँमा हौँ, चाहे पिछडिएको ठाउँमा हौँ, तर हामीले पनि इच्छा शक्ति भएमा हामी पनि गर्न सक्छौँ, हामीलाई पनि गर्न सक्ने एउटा हिम्मत छ भनेर देखाउने एउटा ठाउँ नेपाली महिला क्रिकेट टिमकी यी सम्झाना खड्काले सबैलाई एउटा सन्देश दिएकी छिन्। जो चेलीहरू दुर्गम ठाउँमा छन्, जो चेलीहरू निकै पिछडिएका छन्, उनीहरू पनि अगाडि आउन सक्छन्, उनीहरूलाई पनि मौका दिनुपर्छ भन्ने एउटा सन्देश सम्झाना खड्काले दिएकी छिन्। उनले 45 बलमा 72 रन बनाएकी छिन्। एक साइडबाट नेपालको विकेट झरिरहँदा प्राय खेलाडीले 11 रनभन्दा बढी माथि स्कोर गर्न नसकिरहेको अवस्थामा सम्झाना खड्का आउँछिन् र उनले 11 चौकाको मद्दतबाट 45 बलमा 72 रन बनाउँछिन् र टिमलाई जितसम्म पुर्याउँछिन्। उनको लागि एकपल्ट सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला। बझांग जस्तो ठाउँ जहाँ नेपालको सबैभन्दा दुर्गम ठाउँ मानिन्छ र सायद त्यहाँ पानी, बिजुलीदेखि लिएर स्कुलसम्मको पनि सुविधा राम्रोसँग छैन, त्यो ठाउँबाट एउटा खेलाडीको जन्म हुन्छ सम्झाना खड्काको र उनले कति धेरै मेहनत गरेकी छिन् होला राष्ट्रिय टिमबाट पर्नको लागि र उनी सुदूरपश्चिमबाट खेल्ने गर्दछिन् र नेपालकी ओपनर सम्झाना खड्काको लागि सबैजनाले यो भिडियो लाइक गरिदिनु होला र जति पनि महिला दुर्गम स्थानमा बसोबास गर्नुहुन्छ, जसको एउटा देशलाई ठुलो स्थानमा रिप्रेजेन्ट गर्ने एउटा सपना छ, देशको लागि खेल्ने सपना छ, यो सपना थप मजबुत सम्झाना खड्कालाई हेरेर पनि बनाउन सकिन्छ। उनले गरेको मेहनत, उनले गरेको परिश्रमको लागि र यो जितको लागि पुरै नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै बधाई छ। र अब अर्को खेल पनि यसरी नै जित्दै जानु, बाँकी रहेका दुई खेल जित्दै जानु र टेस्ट नेसनलाई हराउने सपना नेपालले पुरा गरोस् र सेमी फाइनल हुँदै फाइनलसम्मको यात्रा पनि तय गर्न सफल रहोस्। नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै बधाई छ। कम स्रोत साधन जुन एक्सपोजर क्यानले पुरुष टिमलाई दिएको थियो, त्यतिको एक्सपोजर यदि महिला टिमले पाएको थियो भने नेपाली महिला टिम पनि अर्कै लेभलमा सायद पुग्ने थियो होला। यो कुरा आजको खेलबाट, हिजोको खेलबाट प्रमाणित अवश्य पनि हुनेछ र भएको छ र उनीहरूले पनि क्यानलाई घचघचाएका छन्, भनिरहेका छन् हामीलाई पनि मौका दिनुहोस्, हामी पनि खेल्न सक्छौँ।
यसको लागि नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै शुभकामना र अझै जित्दै जानु र सारा नेपाली जनताहरू खुसी छन् यो जितले, जुन एसिया कपमा पहिलो पटक नेपालले जित्न सफल भयो। यसको लागि नेपाली महिला क्रिकेट टिमलाई धेरै धेरै बधाई। सारा नेपालीलाई खुसी दिएकोमा धेरै धेरै धन्यवाद।